नमस्कार, नमस्कार, नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई एकदमै धेरै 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 आशीर्वाद साथीहरू, आशीर्वाद। म यो कपाल सुकाउँदैछु कि, अनि एकदमै हतार पनि, फेरि भिडियो पनि बनाउन भ्याइरहिँदैन, त्यस कारणले यसो बसेको बेला चाहिँ भिडियो बनाइहाल्नु पऱ्यो भनेर हो। कपाल यसो लगाएको छ, चिसो छ साथीहरू। अनि आजको दिन तपाईँहरूको कस्तो बित्दैछ? मलाई आज एकदमै धेरै टाउको दुखिरहेको अवस्था पनि छ। माता सविता आचार्यको युट्युब च्यानल हेरेर साथ दिनुहुने सम्पूर्णहरूलाई मेरो एकदमै धेरै माया र सम्झना छ साथीहरू, र मिठो मिठो माया पनि। दर्शकहरू, अहिलेको मौसम घाम लागिरहेको अवस्था छ। बाहिर भने पानी पर्ला पर्ला जस्तो स्थिति पनि एकातिर देखिन्छ भने अर्कोतिर चाहिँ घाम लागिरहेको, गर्मी भइरहेको अवस्था छ साथीहरू। र मान्छेहरू आफ्नो खेती किसान गर्नेहरू मकै गोड्ने बेला भएको छ, बदाम गोड्ने बेला भएको छ, आफ्नो काममा मान्छेहरू व्यस्त नै छन्। यो व्यस्तताको बावजुद पनि धेरैजना मलाई भेट्न आउनुहुन्छ। भेट्न आउने जति सबैलाई प्राय एउटै सङ्कट छ। छोराछोरीले मोबाइल बोके पढेनन्, अथवा बोयफ्रेन्ड बनाए अथवा गर्लफ्रेन्ड बनाए अथवा चाहिँ भनेको मान्दैनन् भन्ने खालका कुराहरू छन्। र अहिलेको पछिल्लो क्रममा चाहिँ एकदमै धेरै मोबाइलमा व्यस्त भएर बालबच्चाहरूले चाहिँ घरमा बसी खानु दिएनन् भनेर आमा बाउहरू रोइरहेको देखिन्छ साथीहरू। अब धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ, कतिपय साथीभाइहरूले चाहिँ आफ्नो बच्चाहरूलाई मोबाइल नदिनको लागि मोबाइल लुकाएको, लुकाउँदासम्म पनि मोबाइल लुकाएको खण्डमा झगडा भएको अनि सुसाइड गर्नसम्म बाध्य बनिन खोज्ने खालका केटाकेटीहरू पनि अहिले देखिएको छ पछिल्लो क्रममा। त्यसैले म के भन्न चाहन्छु भने यो मोबाइलको कम्पनी, यो चिजहरू बन्द हुनु त हुँदैन, त्यो ठिक छ। जब जब विज्ञान एकदमै धेरै, विज्ञान भन्छौँ हामी, विज्ञानसँगै धेरैभन्दा धेरै नराम्रा र घातक कुराहरू पनि छन् र विज्ञानले एकदम धेरै ठुलो क्षति र हानि पनि गरिरहेको अवस्था छ। र कतिपय चाहिँ घर परिवारमा झगडा कलहहरू, विभिन्न खालका मनमुटावहरू पनि छन्। मोबाइलको कारणले श्रीमान श्रीमतीहरूको सम्बन्ध, परपुरुष र परस्त्रीसँग भएको सम्बन्धको बारेमा पनि हामीले देख्न सक्छौँ र मैले यहाँ आएकाहरूलाई देख्न सक्छु। र कतिपय चाहिँ यस्तो देखिएको छ कि मानिसहरू बाहिर एउटा भित्र अर्को, दुईटा मनसाय बोकेका मानिसहरू पनि छन्। र कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ, झगडा विवाद एउटा झगडाको बिउ, रातभरि फोनमा व्यस्त हुने, टिकटकमा व्यस्त हुने, हेर्ने, त्यो कारणले गर्दा एकदमै रोग लागिसकेको होइन, ज्यानहरूमा डरलाग्दो डरलाग्दो रोग लागेको, मानसिक स्थिति पनि पूर्ण रूपमा बढ्दो भइरहेको र मानसिक समस्याहरू पनि बढेर गएको चाहिँ मैले धेरैको उसमा देखेको छु। त्यसैले यो मोबाइल बिना बाँच्न नसक्नेहरूलाई पनि भन्नु केही छैन। भरिसक अब मैले पनि मोबाइल कम कम गर्ने स्थिति गर्दैछु। हेर्ने ठाउँमा हेर्ने, हेरिसकेपछि धेरै उ नहुने। अब हामी अहिले 15-18 घन्टा मोबाइलमा व्यस्त, म आफै मेरो फोनबाट हेर्नुपर्छ, मेरो आफ्नै त्यस्तो व्यस्तता हुन्छु। र अब यसलाई पनि कम कम गरेर बरु 2-4 घन्टा घटाउँदै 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 लग्न पर्ने स्थिति भएको छ। र कतिपय फेरि 1 घन्टा एउटा दुईवटा स्ट्याटस आएनन् भने कहाँ गयो के भयो भनेर फोनै गर्छन्। कोही कोही मान्छे त त्यो स्ट्याटस, गजल अथवा लेखहरूको बारेमा पनि मोहित बन्ने गर्छन्। अब ती मोहित बन्नेहरूलाई, मेरो स्ट्याटस नहेरी बाँच्न नसक्नेहरूका लागि त फेरि भिडियो त बनाउनै पर्यो होइन। तर अब खाना पनि खान छोडेर परिवारको माया प्रीति मोबाइलमै व्यस्त भएपछि को कहाँ बिरामी, कहाँ के, को कहाँ छ केही थाहा नहुने। पहिला चाहिँ चिठीबाट पनि थाहा हुन्थ्यो कि फलाना बिरामी भए, यो भयो होइन, सानो टुकटुकी फोनबाट थाहा हुन्थ्यो, यस्तो भयो, आज यता जाने उता जाने। तर अहिले जति ठुला फोनहरू आए, टिकटकहरू, इन्स्टाहरू, फेसबुकहरूले चाहिँ एकदम धेरै बर्बाद बनाएको अवस्था छ। र धेरै धेरै बुढाबुढीहरू पनि मेन्टल सम्बन्धी प्रब्लम भएको धेरै देख्न थालिएको छ। अब यो चिजलाई कन्ट्रोल गर्न, कम गर्नको लागि भनेको हामीले चाहिँ आफैले आफ्नो बा आमाहरू, दिदीबहिनीहरू, दाजुभाइ, बुवा आमा कसलाई हुन्छ, फोनहरू कम गर्नुपर्छ र आफूले पनि कम गर्दै गर्दै लैजायो भने माइन्डलाई फ्रेस हुन्छ। र तपाईँ 2-3 दिन मोबाइल नचलाएर हेर्नुहोस् त कस्तो हुन्छ। र 2-3 दिन तपाईँले मोबाइल चलाउनु भएन भने साँच्चै फ्रेस हुन्छ, साँच्चीकै आनन्द हुन्छ, साँच्चीकै तपाईँको चाहिँ हुन्छ नि एकदम मोड फ्रेस मेडिटेसन गरेर बसेको मान्छे जस्तो हुन्छ क्या, एकदम केही नभए जस्तो, काहीँ पनि नदुख्ने। त 2-3 दिन नचलाएर हेर्नु होला। त्यो महिनावारी भएको बेला मैले त्यसरी चेक गर्छु कहिलेकाहीँ होइन, 2-3 दिन नचलाउँ न भन्ने हुन्छ कि त आफू बिरामी भएको बेला पनि त्यो गर्ने गरेको छ। तर मोबाइल एउटा विष हो, मोबाइल एउटा मानसिकलाई ग्रस्त बनाउने चिज हो, मोबाइल एउटा झगडाको बिउ हो, मोबाइल एउटा चाहिँ कलहको बिउ हो। मोबाइलले साथी साथी मिलाउँछ पनि, मोबाइलले साथी साथी छुटाउँछ पनि, मोबाइलले कुराउटे कुरा काट्नेहरू भेट गराउँछ पनि, र आफू पनि कुराउटेको कुरा सुन्दै गर्दा अँ अँ हो हो अँ भन्नु त पर्छ, आफू पनि त्यस्तै बनाउँछ पनि। त्यसैले यो मोबाइलमा धेरै एकदम अनपढहरू, खराब मान्छेहरूसँग पनि हाम्रो भेटघाट हुन्छ। मेरो पनि त्यस्तै, त्यो पढे लेखेका शिक्षित व्यक्ति कुरा काटेर बस्दैन क्या, एकदम पढेकाहरू, अब त्यो टुप्पामा गएर पढेकाहरू, टुप्पामा गएर पलाएकाहरू होइन, अलिकति टुप्पामा अलि माथि पुगेर अलि धन सम्पत्ति कमाएकाहरूको त कुरा छुट्टै छ। तर हामी सामान्य व्यक्तित्वहरूले के बुझ्नु पर्यो भने साथी सङ्गतले पनि मान्छेलाई ठुलो प्रभाव पार्छ र सङ्गत गुनाको फल भन्ने हुन्छ। हामीले फुलै फुलमा गएर एकैछिन फुलबारीमा गएर बसेर हेऱ्यौँ भने हाम्रो मन अर्कै हुन्छ, हामीलाई आनन्द मिल्छ, खुसी मिल्छ होइन। तर काँडै काँडा भिज्ने ठाउँमा गयौँ भने हामी दुखी हुन्छौँ, मन दुख्छ, रुन्छ। त्यसैले गर्दा फुल र काँडामा एउटै बोट हो, तर काँडा र फुलमा कति फरक छ। बोट त एउटै हो, जरा एउटै हो, त्यही माटोमा फलेको छ, त्यही माटोमा फुलेको छ, त्यो एउटै सिङ्गो बोटमा काँडा पनि छ, घोच्ने पनि छ र सुगन्ध दिने बास्ना आउने फुल पनि फुलिरहेको छ। भनेपछि कहिलेकाहीँ त्यो मान्छे काँडा पनि हुन्छ, कहिलेकाहीँ फुल पनि बन्छ साथीहरू। र यो गर्दै गर्दा कतिजना दाजुभाइ दिदीबहिनीहरूलाई थाहा पनि हुन्छ होइन, किन वरि भएर यस्तो भिडियो बनाउनु भयो भन्नु होला कतिजनाले। मैले त्यस्तै फिल गरेँ क्या, कतिपय मान्छेहरूमा होइन, कर्मचारी भन्छन्, सरकारी कर्मचारी भन्छन्, या पढे लेखेको भन्छन्, या बिजनेसम्यान भन्छन्, या आध्यात्मिक मान्छे, त्यो स्ट्याटसहरू देख्छु क्या म, हेर्छु, सुन्छु, मलाई पनि भन्छ नि त, पढे लेखेका मान्छेले पढे लेखेकै काम गर्छ होइन। जस्तो कतिपय दाजुभाइ दिदीबहिनीहरूमा एकदम धेरै नकारात्मकता फैलिएको छ। खराब मान्छेसँग सङ्गत गऱ्यो भने त्यही सकारात्मक मान्छे पनि नकारात्मक बन्छ, राम्रो पोजिटिभ मान्छे पनि नेगेटिभ बन्छ क्या छिनमै। त्यो छिनमै एकैछिनमा यसरी परिवर्तन हुन्छ कि त्यो मान्छे हिजो देउता जस्तो थियो, आज त्यो चाहिँ एकदमै एउटा बन्न सक्छ होइन। तर बनेको पनि छ, मैले देखेको पनि छु। अब एकजना नाम त नभनौँ, म मेरो थ्रुबाट चिनिएको एकजना व्यक्तिलाई मेरो थ्रुबाट मेरो साथी दिदी बहिनी अथवा केही सम्बन्ध लाएर फ्रेन्ड रिक्वेस्ट पठाउनेहरू धेरै थिए। फ्रेन्ड रिक्वेस्ट पठाए, साथी पनि बने, 5-7 वर्ष एकदम निरन्तर साथी पनि भयो। अनि त्यो मान्छेसँग म अहिले सम्पर्कमा छैन, बोल्दिनँ। र उसलाई उनीहरूले के भयो त, कसो भयो, के छ भनेर भन्दा पनि त्यो महिलाले चाहिँ ती सबैलाई ब्लक गरेको। र अघि बिहान एकजना दिदीसँग बोल्दै थिएँ मैले, के हो त्यो मान्छे, के हो, मानसिक रोगी नै हो कि के हो त्यस्तो, मैले त हाई भनेको थिएँ, यस्तो भनेको थिएँ, तपाईँको नाम लिएको पनि थिएन मैले, मलाई त ब्लक गर्यो। त्यस्तो यो पनि एउटा मानसिक, ठुलो मानसिक हो, यसले पछि आफैलाई सुसाइड गर्न बाध्य बनाउने हुन्छ त्यस्ता महिलाहरूलाई। र उहाँले भन्दै हुनुहुन्थ्यो त्यो मानसिकले ग्रस्त महिला हो, एकदम दुखीवाला महिला हो होइन, तपाईँले मैले के सम्झाउने, मै बोल्दिनँ, कसरी मैले सम्झाउने भने मैले, होइन म त छक्क परेँ, म त ब्लक छु, म त हेरिरहन्थेँ, स्ट्याटस पनि थरी थरीका लेख्थ्यो अरे मैले महिलाले भनेर भन्थ्यो। अब कतिपय देखिन्छ त्यस्ता मान्छेहरू पनि हुन्छन्, नाम लिइसक्दा ब्लक गर्नु किन पर्यो र, कसैलाई चित्तै बुझिया छैन भने त यस्तो यस्तो भएको हो, यस्तो यस्तो भएर यस्तो भएको हो भन्न पनि सकिन्छ नि होइन। सिधै ब्लक गरिदियो, सकियो। राम्रो मान्छे जति ब्लक गर्दै हिँडेपछि अनि खराब खराब मान्छेको सङ्गतले त्यही त काँडाको काँडै हुन्छ, झिँगाको साथी झिँगै हुन्छ, माउरीको साथी माउरी नै हुन्छ, सर्पको साथी भ्यागुतो हुँदैन, बिरालाको साथी कुकुर हुँदैन, आफ्ना आफ्ना तालका हुन्छन्। यो जमाना अहिले यस्तो छ। मलाई अहिले यहाँ टाउको छोपेर यो चिसो पानी चुहिरहेछ, अहिले फेरि एकछिनमा बाहिर हिँड्नुपर्ने, अनि फेरि भिडियो बनाउन भरे पाइएन भने राख्न पनि पाइँदैन। यसो फुर्सद भएको बेला किन फोकटिया बस्ने भनेर भिडियो बनाएको। यहाँ अब तप तप पानी चुहिरहेछ होइन। अनि अब यत्तिकै आयो भन्नु होला। अब यो त आफ्नै घर हो, आफ्नै च्यानल हो, फिल्म सुटिङ गर्न आँट्या होइन। जस्तोलाई त्यस्तै ढिँडालाई नेस्तै दिनुपर्छ क्या साथीहरू, जस्तोलाई त्यस्तै ढिँडालाई नेस्तै। म फेरि जस्तोको त्यस्तै नै बनाउने गर्छु होइन। अनि त्यसले गर्दाखेरि हेर्नु होला साथीहरू, मलाई मनपरी लेख्यो, छाडा पठाउँछ, अपशब्द बोल्छ भने त्यसलाई ब्लक गर्ने, कि कोहीबाट एकदमै नराम्रो इनर्जी आयो भने त्यसलाई ब्लक गर्ने क्या। तर कसैले ल मेरो शत्रुकै कसैले नाम लिएछ भने नि म चाहिँ ब्लक गर्दिनँ है। शत्रु भनेको झगडा गरेर मात्रै शत्रु हुँदैन है रहेछ। नबोली नबोली झगडा नगरी पनि देख्न नसक्ने स्थिति हुँदो रहेछ। एउटा आइमे मान्छेले, एउटा आइमेले त्यस्तै आफ्नो स्वार्थले काम भरिपूर्ण भइसकेपछि त्यसले सम्झिँदैन क्या। त्यो काम पाउनको लागि मात्रै सविता आचार्यसँग सङ्गत गरेको, मान्छे चिन्नको लागि मात्रै सङ्गत गरेको, आफ्नो प्रमोसन, आफ्नो धेरै काम के छ लिनको लागि मात्रै, दिनको लागि भन्दा मान्छेले लिनको लागि सङ्गत गर्दो रहेछ। अघि त्यहाँ अर्को साथीले पनि मलाई सुनाउँदै हुनुहुन्थ्यो, त्यसो भन्थ्यो अरे म त नास्तिक हुँ, म त्यस्तो मिल्दै मलाई विश्वास पनि लाग्दैन, म त मेरो आफ्नो काम भइगयो क्या भन्दै हाँस्दै सुनाएको रहेछ होइन। अचम्म लाग्यो क्या, त्यस्ता खालका मान्छे हुँदा रहेछन् क्या होइन साथीहरू। आफ्नो काम लिएपछि फाइदा यति हो, यति छ, बाँच्ने यति हो त कि दुई दिनमा मृत्यु भइहाल्ने हो र। त्यसैले भनाइ छ नि, त्यो टोयलेट दिसा पुसेको थाङ्नो पनि कहिलेकाहीँ आवश्यकता पर्छ, बुझ्नुभयो। ऊ त्यहाँ फालेको काठ पनि, त्यो कागज पनि कहिलेकाहीँ आवश्यकता पर्छ क्या, कहिलेकाहीँ आगो बाल्नको लागि भए पनि काम लाग्ने हुन्छ है साथीहरू। त्यसैले कोहीलाई टाढा, कोहीलाई हुन्छ नि डाहा, कोहीलाई शत्रु कहिल्यै नबनाउनु, एक दिन अवश्य आवश्यकता पर्छ। त्यस्ता खराब नेचर हृदय भएका व्यक्तित्वहरू छन् समाजमा, एकदमै धेरै देख्न सकिन्छ। मलाई चाहिँ त्यही भविष्य मेरो शत्रु खासमा कोही छैन कि त्यो बाबा गाली गर्ने त राजालाई गरे, प्रधानमन्त्रीहरूलाई गरे, गरिरहेकै छन्। अहिले बालेन्द्र शाहको मुर्दाबादको नारा छ, रवि लामिछानेलाई त्यस्तै छ, कलाकारहरूलाई त्यस्तै होइन, पब्लिक ठुल्ठुलो मान्छेलाई यो यस्तै हो हजुर होइन। पूर्व प्रधानमन्त्रीहरूलाई कहिले देउता हुन्छन्, कहिले एउटा हुन्छन्, यो सामान्य हो। तर सामान्य मेरो लागि चाहिँ मलाई शत्रु भनेको मेरो लागि कोही, म चरचरी कसैसँग बाजेको छैन, बाज्न आउँदैन। मुखले भन्ने हो, सम्झाउने कोसिस गर्ने हो, कोसिस गर्दाखेरि बुझ्दैनन् भने बुझाउने पनि प्रयास गर्ने हो, अन्तिम स्तरसम्म बोल्ने प्रयास गर्ने हो। त्यो पनि बोल्दैन भने फरक पर्दैन। त्यस्ता नेगेटिभ एनर्जी भएकाहरू, नकारात्मक ऊर्जाले भरिपूर्ण भएकाहरू, भित्रै कालो बाहिरै कालो भएका व्यक्तित्वहरूसँग हुँदैन। देख्दाखेरि राम्रो चिटिक्क परेको छ मान्छे भनेर पनि झ्याप्प हाम फालिहाल्नु, मिलिहाल्नु, यही केटी बिहा गरौँ गतिली छ भनेर सोची नहाल्नु। कहिलेकाहीँ त्यसको संस्कारले पनि बाटो फरक गराइदिन्छ। कहिलेकाहीँ एकदम हेर्दा सिधा सोझो सोधा, कति ज्ञानी हो, कस्तो राम्रो है यो मान्छे, कति असल, त्यो मान्छे अरूको मात्रै बुझ्ने, अरूको मात्रै थाहा पाउन खोज्ने, आफ्नो कुरा घरको भरिसक बाहिर नभन्ने, भन्दै नभन्ने, आफ्नो गडबडी छ, बोलचाल छैन, मनमुटाव छ, समस्या छ, नसुनाउने, तर अर्काको कोसँग बोलचाल छैन, को मान्छे उसको शत्रु छ त्यसलाई खोजी खोजी फोन गरेर त्यसलाई चाहिँ फलो गर्ने क्या। त्यस्तो त्यो मान्छे भनेको एकदम खतरनाक र बहुत डेन्जर हुन्छ। त्यसैले यो कुरालाई पनि ख्याल गर्नुहोला साथीहरू। अनि अहिले अब समय मौसम एकदमै खराब छ। समय खराब भएपछि मान्छेमा उल्टो उल्टो दिशातिर जान्छ। यो भदौ 22 गतेको त्यो चन्द्रग्रहणको प्रभावले प्राय सबै देश अनिष्ट, मान्छे उल्टो, साथीसँगी बुढा छुटे, बुढी छुटे, साथी छुटे, अथवा धेरैको के मलाई म्यासेजमा आउँछ नि, मलाई पनि सेम यस्तै परेको छ भनी, खै हजुर अचानक यस्तो भयो भन्नेहरू देख्छु क्या मैले। त्यसले गर्दाखेरि धेरै खालको मान्छेहरू छुटे छुट्दै गर्छन्, आउने आउँदै गर्छन्, बाजा बजाउनेहरू बजाउँदै गर्छन्, गीत गाउनेहरू गीत गाउँदै गर्छन्। आफू ह्याप्पी र खुसी हुने हो साथीहरू। हस् त, मेरो यो पानी चुहिएर एकदमै उ भयो, लुगै भिज्ने गरी भयो साथीहरू। अब बाहिर पनि घाम अलिअलि लागेको जस्तो मात्रै हो। अनि एकछिन बस्दाखेरि भिडियो बनाउँ न त भनेर हो, कस्तो कस्तो अनौठो भिडियो बनाई के के राख्छ यो केटीले भन्नु होला। फेरि अब खाना पनि खानुपर्छ।
र माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। नमस्ते।